रुको मै गोटा, रुको मै गोटा, आँखा निरा म ज्याकल भए ज्याकल।
पानी हाल्छु जाडो महिनामा चाहिँ। हेलो साथीहरू, सेवा नमस्कार। अर्को भिडियोमा फेरि पनि स्वागत छ। म चाहिँ यहाँ छोरी उठाउन आएको। हेर्नु न, सुतेको सुतेकै छ। 8:30 भइसक्यो, 9 बजे स्कुल पुग्नुपर्ने मान्छे के हो यस्तो? रिचिमा सानी स्कुल नजाने छोरी? रिचिमा कस्तो मस्त निन्द्रा हो, उठ। 8:30 भइसक्यो, 8:38 भइसक्यो, कहिले स्कुल जानु? स्कुल पो जानुपर्ने त आज त, साथीहरू पुगिसक्यो स्कुल। ज्ञानी उठ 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 छिटो। रिचिमा गुड मर्निङ। बल्ल हुँ अरे। गुड मर्निङ। निन पुगेन? हँ, उठ छिटो। खोइ त छिटो न, 9 बज्यो है, स्कुल कतिखेर जाने? राम राम राम, तन्की गरे। हिजो चाहिँ कस्तो अबेला सुत्यो, बेलुका हामी गफ गरिरह्यौँ, ऊ सुत्नु मानेन। अनि 10 बजीतिर मात्रै सुतेको थियो क्या, नत्र 8 बजीतिर सुतिसक्ने मान्छे, अनि 10 बजीतिर सुतेको थियो। त्यही भएर हो कि जाडो यस्तो छ बिहान, अनि त्यही भएर पनि निन्द्रा लागेको हो कि यस्तो गरिरहेछ छोरीले आज। ल उठ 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 छिटो। ए भिडियो हेर, सबजनाले हेरिरहनु भएको छ है हामीलाई। गुड मर्निङ, गुड मर्निङ होइन हौ, गुड मर्निङ भन न छिटो। 9 बजिसक्यो, कतिखेर माम खानु, कतिखेर रेडी हुनु, कतिखेर जानु? ल उठ छिटो। यस्तो छ साथीहरू बिहान बिहानैको ड्युटी। बुढो माम खाएर पनि गइसक्नुभयो, मैले पनि खाइसकेँ, छोरी मात्रै बाँकी भात खानु। छिटो न, माम सेलिसक्यो। बिहान बिहानै यस्तो छ।
पनि गर्नु भएन त।
आपाले बाई पनि गर्नु भएन, अनि तिमी उठेकै थिएनौ त, अनि के गर्नु त? अनि तिमीलाई छोरी बाई बाई भन्नुभएको, तिमी निन्द्रामा सुन्दै सुनेनौ। अनि हिजो तिमी ढिला सुतेको नि त होइन, त्यही भएर ढिला उठ्यौ कि आज। हिजो अनि कति बेर खेलेर खेलेर हामी गफ गर्दाखेरि, अनि तिप्पासँग गफ गर्दा अनि तिमी खेलेर खेलेर बसेको होइन 10 बजीसम्म, अनि त्यही भएर निन्द्रा पुगेन क्या तिमीलाई। ल म आपालाई फोन गरिदिन्छु, अनि आपा किन मलाई बाई नगर्नु भएको, बाई बाई भन्नुपर्छ। आपा अफिस पुग्नु आँट्नुभयो होला। ल छिटो उठ नि त, म फोन गरिदिन्छु। ओके ओके, ल उठ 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 उठ, आऊ आऊ छिटो छिटो छिटो। अर्को हात ल्याउ न, अर्को छिटो न उठ न। अल्छी गरेको खोइ त। Good morning. ल रेडी हुन जाने है त हामी। ल टुडुङ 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 टुनटुलाई टुटुलाई। के भयो, निद्रा खुलेन अझै? उठ उठ, ढिलो भयो नि त हौ। अनि साथीहरू स्कुल पुगिसक्यो होला। तिमी चाहिँ कतिखेर माम खाने, कतिखेर अँ गर्नु जाने, कतिखेर रेडी हुने, कतिखेर स्कुल जाने? जाऊँ ल। हेलो गाइज भन्देऊ न त एकचोटि। Hello guys, how are you?
म त भर्खर उठ्दैछु भन त, नभन्ने? उठ न हौ ल, ल जाऊँ ल। ओके ओके। आपाले तिमी उठेको थिएनौ भने अब फोनमा बाई बाई आपा, भरे छिटै आउनुहोस् ल भन्न न त ल। ओके ल हिँड, माथि गएर फोन गर्नुपर्छ। छिटै उठ्नुपर्ने भोलि? ए ओके, भोलि चाहिँ छिटै उठ्ने अनि आफूलाई बाई गर्नुपर्छ है। ल अनि तिमी निन्द्रै पुगेको थिएन तिम्रो, अनि उठेकै थिएनौ, त्यही भएर नि आमा त अनि माम पकाउनु पर्छ अनि उठ्नुपर्छ नि त। हजुर किन नसुत्नु भएको? अनि आपाको स्कुल जानु बेला भइगयो, आपा छिटै जानुहुन्छ होइन त तिमी भन्दा जहिले? माम अनि अरू बेला त उठेको हुन्थ्यो र पो माम छिटो खान्थ्यौ त आपाले भन्दा, आज उठेनौ नि त, त्यही भएर पो त। ल माथि गएर आपालाई फोन गर्ने होइन, अनि बाई गर्ने। लु जाउँ, माथि छ फोन। ओके होइन होइन, जाउँ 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 जाउँ। राम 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 राम। होइन यो फोनदेखि लाग्दैन नि त, आपा बाहिरै हुनुहुन्छ अहिले, कहाँ नेटमा अफिस पुग्नै भएको छैन, अनि अर्को टुकटुके फोनदेखि गर्ने अनि बाई बाई आपा भन्ने। ओके ल यस्तै छ है साथी हो, के गर्नु। बाई गर न आपालाई, अलि मजाले भन, भरे छिट्टै भेटौँ ल भन, छिटो न। हस् भन ल, राख ल, स्याबास। अब माम खाऊँ ल।
1 hour later.
साथीहरू म चाहिँ अनि यस्तो हुलियामा नानी पुऱ्याएर आइसकेँ। नानी लानु साह्रै लास्टै ढिलो भएर स्कुटरमा लगेर अनि त्यसपछि अचारहरू बनाउनु पर्ने, अनि तेलहरू सिद्धिएको थियो, तोरीको तेल मिलमा गएर अचार ल्याएर, के अरे अचार अरे तेल ल्याएर आइसकेँ म चाहिँ घरमा। यतिखेर यस्तै हुन्छ मेरो चाहिँ बिहानको रुटिन। अब एकछिनमा बारी जानु छ, सागहरू टिप्नु छ, त्यो सुकिसक्यो माटो अनि जरखट्टै हुनु थालेको छ नि त साग, अनि त्यो चाहिँ अब गुन्द्रुक हाल्नुपर्छ। त्यो छिपेको सागहरू चाहिँ कलिलो सागको गुन्द्रुक पनि राम्रो हुँदैन पनि भनेर अस्तिदेखि टिपेकै छैन, अनि त्यो सागहरू टिपी ल्याउनु छ, पानी हाल्नु छ सागमा, त्यस्तै त्यस्तै कामहरू गर्नु। एकछिनमा म बारी जान्छु। अहिले चाहिँ अलिकति लुगा धुनु छ, एक आरी अलिकति पनि भन्दा पनि, अनि त्यही अस्ति कन्भोकेसनमा लाएको साडीहरू धुनु बाँकी नै छ, अनि तिनीहरू लुगाहरू एक आरी धोएर चाहिँ एकछिनमा चाहिँ म बारी जान्छु। भिडियो के के गर्छु देखाउने नै छु। अब चाहिँ दैनिक भिडियोहरू गरौँ कि भन्ने प्लानमा पनि छु, के के कसो हुन्छ हेर्दै गर्नुहोला है त। माया गरिदिनु होला, सपोर्ट गर्नुहोला, सब्सक्राइब गर्नु भएको छैन भने, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिँदै गर्नुहोला भन्न चाहे। साथीहरू म चाहिँ बारी आइपुगेको छु, देख्न सक्नुहुन्छ घरदेखि 12 बजीतिर, 12:30 भइसक्यो होला। अनि ऊ त्यो मल ल्याएर आएको, कुखुराको सुली बोकेर स्कुटरमा लिएर आएको। मेरो लसुनहरू यस्तो छ, धेरै पछि फेरि यसो बारी नै देखाउनु मन लाग्छ। हेर्नु न, ऊ त्यो माथिको सागहरू फुल्न थाल्यो। अनि यस्तै छ बारीको हल्दी चल्दी, इस्कुसहरू अलिअलि फल्दैछ। अनि भुइँमै यसरी लडेको हुनाले इस्कुस झ्याङमै चढेर मुसाले खाइदिँदैछ, कथाहरू त्यस्तै छ। अनि मखमली सुकिरहेछ यसरी, यस्तो सागहरू यसरी छिपिरहेछ क्या सुक्खा भएर।
अनि अब यो चाहिँ गुन्द्रुक हाल्नुको लागि टिपेर लान लागेको साग यस्तो हो साथीहरू। अनि ऊ पर कुनामा अस्तिको साग गोडेको यस्तो भइसक्यो। अलि राम्रो खाने कलिलो साग चाहिँ त्यो मात्रै छ। अब यस्तो घरमा खानु चाहिँ जेस भइरहेछ, बारी यस्तो छ है त। यस्तो छ साग साथीहरू, छिप्पी गएको छ सबै। कस्तो भाले कराएको फेरि यहीँ नजिकै घरमा चाहिँ कत्रो ठुलो भाले पथी छ, कराउँछ त बा, हल्ला गरिदिन्छ त भिडियोमा। यही साग चाहिँ टिप्न आएको म अब। हो, यस्तो कलकल परेको थियो अस्ति यो साग, अहिले यस्तो भयो। किन कराएको होला लै लै। यता यतापट्टिको चाहिँ रुखो थियो साथीहरू, मैले यस्तरी साग टिपिसक्यो पर आरीमा गुन्द्रुक लाउने। यतापट्टि चाहिँ अलिक कलिलो रहेछ साग, फेरि कलकलाउँदो, त्यही भएर यो चाहिँ पसलमा पुऱ्याइदिन आँटेको है त। फोन गरेको थिएँ, हुन्छ ल्याइदिनु भन्नुभएको छ। अनि यो चाहिँ बेच्न लाने यतापट्टिको चाहिँ अलि राम्रो रहेछ, त्यही भएर। साथीहरू यस्तो मसिनो सानो सानो पात छिपी गएकोहरू चाहिँ के अरे गुन्द्रुक हाल्नुलाई राखेको छु। यो पनि खानु त मिल्छ, तर गुन्द्रुक पनि पछि चाहिन्छ नै भनेर अनि यो चाहिँ गुन्द्रुक हालिदिनु पर्यो। अब त रायो सागको सिजन आयो नि त, अनि पसलमा पनि त्यस्तो धेरै जाँदैन। अनि यो अलि राम्रो कलिलो कलिलो चाहिँ यति चाहिँ रेडी गरेको छु, 2-3 केजी 3 केजी जस्तो छ होला। यति चाहिँ पसलमा पुऱ्याइदिनु पर्यो अब। अनि आएर फेरि पानी हाल्नु पर्ने छ। यस्तो घामले साग ओइलिसक्यो, म गएँ पसल। साग टिपिसकेर पनि पसल पुऱ्याएर पनि पानी हाल्न थालेको थियो साथी हो। यसरी बिहान बेलुका चाहिँ चिसो हुन्छ, पानी हाल्नु जाडो पनि हुन्छ, नानी पनि आइसकेको हुन्छ, भ्याउँदैन पनि घर धन्दाले नै। त्यही भएर दिउँसै म चाहिँ यसरी पानी हाल्छु जाडो महिनामा चाहिँ। गर्मी महिनामा त यसरी दिउँसो पानी हाल्यो भने पिल्सिहाल्छ साग तातेर घामले। जाडो महिनामा चाहिँ हुन्छ है त यसरी हाल्नु। त्यही भएर म दिउँसो यतिखेर चाहिँ साग टिपेर पसल पुऱ्याउँदा ओर्दा सबै सागहरू अरू पनि गुन्द्रुक हाल्ने टिप्दा 2 बजिसकेको छ। 2 बजे यसरी पानी हाल्दैछु, देख्न सक्नुहुन्छ। भोक लागिसक्यो, पानी हालिसकेर चाहिँ अब घर जाने हो। यस्तो यसरी हाल्दैछु है त। एक बोरा घाँस साग बोकेर त्यो बोरामा नअटाएर यहाँ पनि लाएर गइयो है त साथी। अब घर आइपुग्यो। नगर न ढाङ्न,
तिमीहरूले मलाई फसायो। अघि अघि आएछ त कहाँ लुकेर लुकेर यहाँ त मेरो पछि पछि पो यहाँ गेटमा आइपुग्छ।
किन लुकेको हौ त्यसरी? अनि कोपाको हात समाएर आउनु है भनेको होइन झन् साह्रो।
अनि मलाई
बारी गएर आएर चाबी खोलेको छैन।
म त आइहाल्ला भनेर सल्लाह सल्लाह त।
किन
म पनि बारी गएको थिएँ नि त हौ काम गर्नु। लु
म पनि जान्छु।
कता? तिन पानीले के अरे गाउँ न गाउँ।
तिन पानीले रेल छाडेर
त्यस्तो के गीत गाएको हौ? रुकुमाईकोटा गाइदेऊ न त।
रुको my गोटा, रुको my डोटा,
स्लोली स्लोली, रुख मैकोटा, स्लोली जेन्टल भएर गाइदेऊ त लु।
रुको my गोटा, रुको
त्यस्तो होइन, गाउनु मजाले।
रुको my गोटा, रुको my गोटा, आँखा नि राम्रो हो मन पराउने ओठा, हे आँखा नि राम्रो हो मन पराउने ओठा, तिम्रो पानी कहाँ छ र यतै छ भन्छ कोठा, आँखा त यतै छ, रुको my गोटा, रुको my गोटा, रुको my गोटा, आँखा नि राम्रो हो मन पराउने ओठा, तिम्रो पानी।
राम्रो लिरिक्स बिग्रियो त्यस्तो उल्टो उल्टो गीत गायो तिमीले, लिरिक्स बिग्रियो,
के
गीतको लिरिक्स बिग्रियो। के खायो स्कुलमा आज?
आज आज मासु भात।
के को मासु? सिधा बस न।
खसी।
खसी? हुन्छ चाहिँ खसीको मासु दिन्छ चाहिँ स्कुलमा। कुखुराको होला, माथि गएर है।
होइन, हाम्रो स्कुलमा कुखुरा त छैन।
के को त? खसी चाहिँ छ त।
छ नि।
होइन होला हौ,
हो,
तिमीले गफ लायौ धेर। खसीको मासु चाहिँ दिनुहुन्न होला हौ म्यामहरूले। जङ्गा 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 जङ्गा।
दिनुहुन्छ। म ज्याकल भए, ज्याकल।
चस्मा ज्याकलले चस्मा लाउँछ,
के लाउँछ त ज्याकलले?
के के लाउँछ मलाई त थाहा छैन। यता फर्क न, डोरी नबान्नु। यस्तो छ साथी हो, नानी स्कुलदेखि आइसक्यो। ल हिँड खाजा खानुपर्छ, ल हिँड खाजा खानुपर्छ। हामी आमा छोरी चाहिँ काम गर्दै गरेको, छोरीले आफ्नो काम गर्दैछ खाजासाजा खाएर। अनि मैले चाहिँ यस्तो यो गुन्द्रुक हाल्ने साग छुट्याएको, यहाँनिर खाने तर अलि राम्रो राम्रो कलिलो कलिलो छुट्याएको छु। अनि अझै केलाउनु बाँकी यत्रो धेरै छ। अनि त्यो चाहिँ कुखुरालाई यो मुला पनि गुन्द्रुकसँगै हाल्नुको लागि ल्याएको। यस्तो भद्रगोल गरिरहेको छौँ आमा छोरी। छोरी त्यहाँ होमवर्क गर्छ होइन, आमा यहाँनिर साग केलाउँछ। ल छिटो छिटो गर छोरी।
मा क्याल्सियम खिपिँदैन त।
हजुर खिपिँदैन, अर्को खिपिदिइहालेको छु त, त्यसले गर न। कहिले म खिपिदिन्छु। यस्तै छ साथी हो, आजको एक दिन पनि बित्नै लागि गयो, धेरै हुन आँटेको, रातै पर्न लागिसक्यो। न के के लेख्ने छ? आरबाट
RAT rat, RICE rice, RING ring, ring,
S RIMG
RINMG,
के रे?
RING ring.
ए ओके, ल फटाफट लेख ल। यस्तो साग हेर्दाखेरि चाहिँ फेरि खाउँ खाउँ लाग्छ, कति धेर भइसक्यो, कहिले खाइसक्नु। गुन्द्रुक हालिदिनु पर्ने, अब के गर्नु, गुन्द्रुक पनि चाहिन्छै हो।
आमा यहाँबाट लेख्ने हो, आमा यहाँबाट लेख्ने हो, यहाँ यहाँ।
पोहोर बनाइराखेको थियो र यतिखेर जाडोमा होइन नि, अलि अगाडिदेखि जाडोमा खानु पाइरहेछ अहिले गुन्द्रुक। जाडोको मौसममा त गुन्द्रुक किनामा त यस्तो मिठो हुन्छ फेरि, कसलाई मनपर्छ गुन्द्रुक किनामा, मलाई चाहिँ मनपर्छ साथीहरू, यस्तो मिठो हुन्छ। अनि अब यसपालि बनाएर यसैपालिको जाडोमा खाँदा पनि भयो, आगुनको जाडोमा राख्दा पनि भयो, त्यसरी बनाइराख्नु पर्ने छ। अस्तितिर त 100 रुपियाँ केजी थियो साग पनि, अहिले त घटेर 35 रुपियाँ केजी। अस्ति 80 70 60 हुँदै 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 त अहिले त अस्ति निकैचोटि 45 रुपियाँ केजीले निकैचोटि बेचियो। त्यसपछि अहिले त आज लगेको अलिकति त अघि देखाएको थिएँ नि दुई मुठा, त्यो साग ठ्याक्कै 3 केजी थियो रहेछ।
आमा मैले यस्तो कपी गरेर यो लेखेको हेर्नु, कति राम्रो है।
अनि हो रहेछ, लु लेख खै त्यस्तो गर्नु पर्दैन नि, ठडाउनु पर्दैन छोरी, अप्ठ्यारो हुन्छ हात।
यो मैले यस्तो गरेर लेखेको।
यसरी हौ त्यो कपी सिधा यसरी सिधा फ्ल्याट गरिराख्ने, अनि त्यसपछि हौ त्यसरी हातले एक हातले थिच्ने अनि लेख्ने, त्यसरी उठाउने होइन ल। के भन्दै थिएँ मैले, भनेको कुरै बिर्साइदियौ नि तिमीले। अनि ठ्याक्कै 3 केजी रहेछ त्यो साग, अघि मैले देखाएको थिएँ नि तपाईँहरूलाई, त्यो साग चाहिँ ठ्याक्कै 3 केजी रहेछ। अस्तिको भाउले त्यो सुरुमा 100 रुपियाँ केजीले हो भने त्यो 300को साग भइहाल्ने थियो रहेछ पसलमा। आज त सागको भाउ साउ घटेर राम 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 35 रुपियाँमा झरिगएको रहेछ। अन्त 35 रुपियाँमा साग बेच्नुभन्दा चाहिँ बरु गुन्द्रुक लाउने भनेर मैले झन् धेरै साग टिपी ल्याएँ।
आइडिया आइडिया हो, आइडिया।
आइडिया हालेर ल्याएर आइहालेको होइन त।
लु लेख छिटो। यस्तै छ, नपर्खिन्जेल नकुरिन्जेल लेख्दैन छोरीले, एक्लै फटाफट बसेर लेख्यो भने नि हैन। अब त तिमी ठुलो भइसक्यौ नि छोरी, आफ्नो होमवर्क त खोजेर निकालेर आफै फटाफट गर्नु थाल्नुपर्छ ल अबदेखि।
किन? किन?
अनि कहाँ जहिले जहिले आमाले तिमीलाई कुरेर रुँगेर होमवर्क गराउनु भ्याउँछ त नि हौ, त्यस्तो कथा हुँदैन नि जहिले जहिले हैन। त्यही भएर मैले छरेको के अरे रायो भन्नु आएछ, चम्सुर र पालुङ्गो चाहिँ कहिले राम्रो भएन कहिले। यसपालि पनि अस्तितिर त अलिक उम्रिँदै पो थियो, पत्ता हरायो हरायो झन् साह्रो, त्यहाँ
उम्रेको पनि?
उम्रिँदै गरेकोमा त्यहीँ हरायो झन् साह्रो साथी।
I
के भएको त्यस्तो? सागको डुकु खाइदिउँ भनेको लाई मात्रै रहेछ फेरि। भन्दै लेख भन्दै रिड एन्ड राइट गर्ने, सुन्यौ?
R A T rat, R A T rat, R I C E rice,
yes yes,
R I N N त भएन हौ, के त लेख्नु हौ?
के भयो त?
R I N G ring।
आजको भिडियो चाहिँ यति नै भयो साथीहरू। रात पर्यो, खाना बनाउँदैछु यतिखेर चाहिँ।
बेबी होइन, मामा।
लौ त साथी हो, बाई बाई है त, भोलिको अर्को भिडियोमा भेटौँला।